स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा 12वटा स्थानीय तहको नतिजा आउन बाँकी हुँदा एमाले सबैभन्दा बढी स्थानमा विजयी। स्थगित पोखरा लेखनाथ नगर महानगरपालिकाको मतगणना सुरु गर्न निर्वाचन आयोगले दिएको निर्देशन एमाले इतरका दलद्वारा अस्वीकार। ललितपुरमा कंग्रेसले अग्रता कायमै राख्दा काठमाडौँ र भरतपुरमा एमाले अगाडि। सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित। आगामी बुधबार अघि संसदमा प्रस्तुत गर्ने सरकारको तयारी। साउदी अरबको भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा धर्मको नाममा हुने गरेको हिंसाको भर्त्सना। र भारतमा सम्पन्न अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालले 4 स्वर्णसहित 9 पदक जित्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
पहिलो चरणको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। 34 जिल्लाका 281 स्थानीय तहका लागि गत आइतबार भएको निर्वाचनमध्ये 12वटा स्थानको मत परिणाम आउन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। कालीकोटको मालकोट सेरापाट र दोलखाको मेलुङ गाउँपालिकामा भने आज मतदान भएको छ। मुलुकका चारवटा महानगर काठमाडौँ, ललितपुर, भक्तपुर, भरतपुर र पोखरा लेखनाथको अन्तिम नतिजा आउन अझै केही दिन लाग्ने देखिएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका, काठमाडौँको कागेश्वरी मनोहरा र बुढानीलकण्ठ, भक्तपुरको चाँगुनारायण, मध्यपुर ठिमी, ललितपुरको महालक्ष्मी र चितवनको खैरहनी नगरपालिकाको मतगणना जारी छ। काठमाडौँको चन्द्रगिरी नगरपालिकाको अन्तिम नतिजा केही बेरअघि मात्र सार्वजनिक भएको हो। यस्तै सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको नतिजा आउन बाँकी छ। पछिल्लो नतिजा अनुसार एमाले हालसम्म 114 स्थानको प्रमुखमा जित हात पारेको छ भने नेपाली कंग्रेस 102 स्थानमा विजयी भएको छ। यस्तै सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले 46, राप्रपा, राष्ट्रिय जनमोर्चा र नयाँ शक्तिले एक एक स्थानको प्रमुखमा विजयी हासिल गरेका छन्। 3 जना स्वतन्त्र उम्मेद्वार समेत प्रमुखमा विजयी भएका छन्। अन्तिम परिणाम आउन बाँकी रहेका 13 स्थानीय तहमध्ये 8वटामा एमाले अगाडि छ भने 5वटामा कंग्रेसको अग्रता देखिएको छ।
पोखरा लेखनाथ महानगरको 17 नम्बर ओडाको केही मतपत्रमा स्वस्तिक छापको आकार ठूलो भएको भेटिएपछि स्थगित मतगणना पुनः अघि बढाउन निर्वाचन आयोगले निर्देशन दिए पनि अझै सुरु हुन सकेको छैन। फर्जी मत भेटिएको भन्दै कंग्रेस र माओवादी केन्द्रका प्रतिनिधिले विरोध गरेपछि हिजो साँझबाट सो स्थानमा मतगणना हुन सकेको छैन। मतगणनाका क्रममा सूर्य छापमा त्यस्तो भेटिएको थियो। सर्वदलीय बैठकले निर्वाचन आयोगसँग परामर्श गर्ने र आयोगको सुझाव अनुसार अघि बढ्ने निर्णय गरे पनि एमाले इतरका दलहरू मतगणना अगाडि बढाउन सहमत देखिएका छैनन्। थप जानकारी गराउन सहकर्मी लाल प्रसाद शर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लालजी, के छ यति बेला पोखरा महानगरपालिकाको पछिल्लो मतगणनाको अवस्था?
हजुर। मतगणनाको अवस्था भन्दा पनि अब यो दिउँसो जुन निर्वाचन आयोगले मतगणना अघि बढाउन निर्देशन दिएको थियो, त्यो निर्देशन बारेमा जानकारी गराउनलाई सर्वदलीय बैठक पनि भएको थियो, तर बिना निष्कर्ष टुङ्गिएको छ। र अहिले चाहिँ यो मुख्य निर्वाचन अधिकृतको कार्यालयले सूचना टाँसेर अब दलका प्रतिनिधिहरूलाई मतगणना स्थलमा आउन आग्रह गरेको छ। तर एमाले बाहेक अरू सबै पार्टीका प्रतिनिधिहरू त्यहाँ गएका छैनन्। मैले भर्खरै मात्रै नेपाली काङ्ग्रेसका जिल्ला सभापति कृष्ण केसीसँग सम्पर्क गरेको थिएँ। उहाँले यो हामीलाई यो जुन स्वस्तिक छाप हो त्यो मतदान गर्नु अगाडि त्यो मुचुल्का नदेखाएसम्म हामी चाहिँ यो मतगणना बहिष्कार गर्छौँ, तर देखाउन चाहिँ आलटाल गरिएको छ भनेर भन्नुभएको छ। र अहिले एमाले बाहेकका राजनीतिक पार्टीहरूले प्रेस विज्ञप्ति निकालेर पत्रकार सम्मेलन गरिरहेको अवस्था छ।
लालजी, जसरी सर्वदलीय बैठकमा एमाले सहितका दलहरूले चाहिँ निर्वाचन आयोगको सुझाव अनुसार निर्णय अनुसार अघि बढ्ने भनेर बाचा गरेका थिए, तर पछिल्लो समयमा आएर निर्वाचन आयोगले जुन किसिमको निर्देशन दिएको छ त्यो पालना गर्न उनीहरू पछाडि हटेका छन्। यसको कारण चाहिँ के रहेको छ?
उनीहरूको के भने यो निर्वाचन आयोगले पनि हामीलाई चित्तबुझ्दो जवाब दिन सकेन, किनभने ठिकै छ हामी दुईवटा तिनवटा जतिवटा स्वस्तिक छाप भए पनि होइन, त्यो छापको चाहिँ स्वस्तिक चिन्हको चाहिँ मुचुल्का चाहियो भन्ने चाहिँ उहाँहरूको के अरे एमाले बाहेक दलहरूको के अरे आग्रह छ, अनुरोध छ। तर त्यो हाम्रो अनुरोध आग्रहलाई के अरे निर्वाचन आयोगले अथवा यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले नमानेको अथवा नमानेकोले केही हामीलाई शङ्का लाग्यो भनेर उहाँहरूले चाहिँ यो मतगणना बहिष्कार गर्ने कुरो ल्याउनु भएको छ।
लालजी, जसरी अब हिजो बेलुकादेखि त्यहाँको मतगणना रोकिएको छ, त्यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले के भन्छ, कसरी अगाडि बढ्छ भन्ने उनीहरूको विकल्प छ?
होइन, मुख्य निर्वाचन अधिकृत जुन नागेन्द्र लाल कर्णजी हुनुहुन्छ उहाँसँग पनि मैले भर्खरै सम्पर्क गरेको थिएँ। उहाँले अब हामीले सूचना टाँस गरेका छौँ, मार्किङ गरेका छौँ, दलका प्रतिनिधिहरूलाई बोलाएका छौँ। तर अब जो आउनुहुन्छ आउनुहुन्छ, नआए पनि हामी मतगणना अगाडि बढाउँछौँ। हाम्रो तयारी चाहिँ मतगणनाको लागि तयारी गरिरहेका छौँ भन्ने कुरो आएको छ।
हवस् त लालजी, जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पोखराबाट हाम्रा सहकर्मी लाल प्रसाद शर्मा। यति बेला पोखरा महानगरपालिकामा चाहिँ स्वस्तिक छापको आकार ठूलो भएको भेटिएपछि यति बेला हिजो बेलुकादेखि मतगणना स्थगित भएको छ र अहिलेसम्म त्यो सुचारू हुन नसकेको जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो। त्यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले एमाले इतरका दलहरू उपस्थित नभए पनि मतगणना अब केही बेरमा जारी रहने बताएको कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
यसैबीच काठमाडौँ उपत्यका महानगरपालिकाको पछिल्लो मतगणनाको बारेमा जानकारी गराउन हाम्रा सहकर्मी इन्द्रलक्ष्मी घिमिरे राष्ट्रिय सभागृहबाट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, अहिले के छ त्यहाँको महानगरपालिकाको मतगणनाको नतिजा?
हजुर हजुर भन्नुहोस्। पछिल्लो समय महानगरपालिकामा लगभग 11वटा 8वटा डिक्लेयर भइसकेका र 3वटा तयारीमा रहेका वडाहरू छन्। यो मानेमा 11वटा वडाको नतिजा सार्वजनिक भइसकेको छ। यद्यपि वडा नम्बर 3, 5 र वडा नम्बर 24 को घोषणा हुने क्रममा रहेको छ भने वडा नम्बर 1, 2 र वडा नम्बर 25, 26, 27, 28, 29, 30 को मतगणना सार्वजनिक भइसकेको छ। र यीमध्ये अब प्रमुखमा एमालेको अग्रता कायमै रहेको छ। एमालेतर्फ 26,152 मतका साथ एमाले अग्रस्थानमा रहेको छ भने एमालेलाई पछ्याउँदै कङ्ग्रेसको 18,520 मतगणना भइसकेको छ। यसै गरी माओवादी केन्द्रको 2,949 मत काउन्ट भएको छ भने साझा पार्टीतर्फ 8,011 मत गणना भइसकेको छ। यसै गरी विवेकशील पार्टीको 10,520 मत प्रमुख पदका लागि गणना भइसकेको अवस्था रहेको छ। यसै गरी उपप्रमुखको पदका लागि कङ्ग्रेसको 24,162 मतगणना भइसकेको छ भने राप्रपा केन्द्रको 15,585 मतगणना भइसकेको छ। त्यसै गरी माओवादी केन्द्रको 4,231 मतगणना भइसकेको छ भने साझा पार्टीको 5,121 मतगणना भइसकेको अवस्था छ। यो सबै हेरेर प्रमुख र उपप्रमुख पदका लागि र अन्यमा गरेर 81,180 मत अहिलेसम्म महानगरपालिकाका 11वटा ओडामा गणना भइसकेको अवस्था छ। र अहिले राष्ट्रिय सभागृह बाहिर जुन जुन ओडाहरूको विजय सुनिश्चित भइसकेको छ, उनका कार्यकर्ताहरू अहिले झाँकीका साथमा, बाजा गाजाका साथमा विजय उत्सव मनाइरहेको अवस्था रहेको छ।
हवस् त लक्ष्मीजी, जानकारीका लागि धेरै धेरै धन्यवाद।
सुरजजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँको राष्ट्रिय सभागृहबाट लक्ष्मी घिमिरे, हाम्रा सहकर्मी। त्यहाँको पछिल्लो मतगणनाको अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पछिल्लो मतगणना अनुसार नेकपा एमाले अग्रता फराकिलो अग्रता बनाएको छ। 81,180वटा मत अहिलेसम्म गणना भइसकेको छ र यो अवस्थामा चाहिँ नेकपा एमाले अगाडि रहेको जानकारी उहाँले हामीलाई गराउँदै हुनुहुन्थ्यो। काठमाडौँपछि अब हामी तपाईँलाई जोड्छौँ ललितपुरतर्फ। प्रशान्त माली हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रशान्तजी, ललितपुरको महानगरपालिकाको पछिल्लो मतगणनाको अवस्था के छ, जानकारी गराइदिनुहोस्।
हजुर, ललितपुर महानगरपालिकामा भर्खरै वडा नम्बर 1 देखि 9 सम्मको नतिजा प्रकाशित गरिएको छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले 18,318 मत प्राप्त गरेको छ भने एमाले 16,982 र त्यसै गरी माओवादी केन्द्रले 4,643 र साझा पार्टीले 10,809 र त्यसै गरी नेपाली काङ्ग्रेसले उपमेयरमा 14,058 र माओवादी केन्द्रले 7,572 र साझा पार्टीले 11,521 मत ल्याएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 6,665 मत ल्याउन सफल भएको छ। र मतगणना 19 वटाको भर्खरै सार्वजनिक भएअनुसार एमालेका विनोद ताम्राकारले 1,333 मत ल्याएर विजय हासिल गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उद्धव श्रेष्ठले 670 मत मात्र ल्याउन सफल भएको छ।
प्रशान्तजी, जसरी आज 8 दिन भयो निर्वाचन भएको र आजको दिनसम्म आइपुग्दाखेरि कङ्ग्रेसका उम्मेद्वार अगाडि देखिनु भएको छ, 18,318 मत उहाँले ल्याउनु भएको तपाईँले भर्खरै मात्र जानकारी गराउनु भयो।
हजुर,
यो मतगणनाको अवस्था अब कति दिनसम्म लम्बिने सङ्केत देखिन्छ त्यहाँ?
अझै पनि मतगणना झन्डै झन्डै साताभन्दा बढी लम्बिने देखिएको छ, किनकि जुन अहिले झन्डै 7 दिन आइतबार बेलुका 11 बजेबाट सुरु गरिएको मतगणना हालसम्म आजै आइतबारसम्म आइपुग्दाखेरि भर्खर 19वटा वडा मात्रै मतगणना परिणाम नतिजा सार्वजनिक गर्न सफल भएको छ र अझै झन्डै अझै 9वटा वडाको चाहिँ 10वटा वडाको चाहिँ अझै मत परिणाम गर्न बाँकी छ। 20 नम्बर वडाको लगभग लगभग मत परिणाम सकियो भने तापनि सार्वजनिक गरिसकेको अवस्था छैन र निर्वाचन अधिकृतको कार्यालयका अनुसार चाहिँ मतगणना प्रक्रियालाई अलिक तीव्र गतिमा अगाडि बढाउनको लागि पहिला सुरुमा पाँचवटा टोलीले मात्रै मतगणना गरिएको थियो भने पछिल्लो पटक चाहिँ 5वटा टोली फेरि थपेर मतगणना सुरु गरिएको भन्ने भनाइ छ। तैपनि एउटा वडाको मतगणना गर्नको लागि झन्डै झन्डै 8 घन्टासम्म लाग्ने गरेको छ। यसले यसरी हिसाब गर्ने हो भने अझै 10वटा वडाको झन्डै झन्डै साताभन्दा बढी लाग्ने देखिएको छ।
हवस् त प्रशान्तजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी ललितपुरबाट प्रशान्त माली।
हस्, धन्यवाद।
त्यहाँको पछिल्लो मतगणनाको अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म 1 देखि 19 नम्बर वडाको मतगणना सार्वजनिक भइरहँदाखेरि नेपाली कङ्ग्रेस 18,318 मतका साथ अग्रस्थानमा रहेको छ। त्यसै गरी उसलाई पछ्याइरहेको नेकपा एमाले 16,982 मत ल्याएको छ र अझै 10वटा वडाको मतगणना गर्न बाँकी छ। यही हिसाबमा अगाडि बढ्ने हो भनेपछि अझै साता दिन लाग्ने, त्यहाँको नतिजा आउन अझै एक साता लाग्ने उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
कालीकोट र दोलखाको दुईवटा केन्द्रमा स्थगित भएको मतदान आज सम्पन्न भएको छ। गत वैशाख 31 गते झडपका कारण स्थगित भएको कालीकोटको मालकोट सेरापाटन स्थित नन्दादेवी मावि मतदान केन्द्र र दोलखाको मेलुङ गाउँपालिकामा आज मतदान भएको हो। कालीकोटको नन्दादेवी मावि केन्द्रमा नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले मतपेटिका खोसेर जलाएका थिए। दोलखाको मेलुङमा मतदान केन्द्र कब्जा गर्ने क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि त्यस केन्द्रको मतदान पनि स्थगित भएको थियो।
काठमाडौँको चन्द्रगिरी नगरपालिकामा नेपाली कंग्रेसका उम्मेद्वार घनश्याम गिरी विजयी हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार प्रहलाद कार्कीलाई हराउँदै गिरी चन्द्रगिरी नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको हो। गिरीले 13,309 मत ल्याएर प्रमुखमा निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कार्कीले 10,082 मत प्राप्त गर्नुभएको थियो। उपप्रमुखमा एमालेका उम्मेद्वार लिसा नकर्मी विजयी हुनुभएको छ। उहाँले 11,834 मत प्राप्त गर्नुभएको छ भने उहाँकी निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी उम्मेद्वार इन्दिरा श्रेष्ठले 11,023 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत गणेश नायकले जानकारी दिनुभयो।
दलहरूबीचको विवाद टुङ्गो नलाग्दा भक्तपुरको चाँगुनारायण नगरपालिका मतगणना आज पनि अन्यलमा परेको छ। मतगणनामा विवाद बढेपछि गणना कार्य स्थगित गरी मतपेटिका हिजो नै सिलबन्दी गरिएको थियो। वडा नम्बर 4 को मतगणना सम्पन्न गरी सार्वजनिक गर्ने तयारी गर्दा पारदर्शी नभएको भन्दै कंग्रेस, राप्रपा, नेमकिपाका उम्मेद्वारले विरोध गरेपछि सुरक्षाका लागि मतपेटिका सिलबन्दी गरिएको निर्वाचन कार्यालयले जनाएको छ। विवादलाई टुङ्ग्याउन सर्वदलीय बैठक बसे पनि कुनै सहमति हुन सकेन। एमाले जितेको 3 र 4 मा पुनः मतगणना गर्नुपर्ने अन्य दलले माग गरेपछि एमाले पनि 2 र 3 वडाको पुनः मतगणना गर्नुपर्ने बताएपछि सहमति हुन नसकेको हो। मतगणना स्थगित हुनु अघि प्रमुख र उपप्रमुखका उम्मेद्वार दुवैमा कंग्रेसका उम्मेद्वारहरूले अग्रता कायमै छ। यस्तै मध्यपुर ठिमी नगरपालिकाको प्रमुखमा एमालेका मदन सुन्दर श्रेष्ठ 11,086 मतका साथ अग्रस्थानमा रहनु भएको छ। कंग्रेसका उम्मेद्वार अष्ट कबे 8,848 मतका साथ श्रेष्ठलाई पछि रहँदा माओवादी केन्द्रका प्रतिमा श्रेष्ठ 1,025 मतका साथ हुनुहुन्छ। उपप्रमुखमा भने कंग्रेसकी अञ्जना मध्यकर्मी 8,270 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। माओवादी केन्द्रकी प्रज्ञा श्रेष्ठले 1,633 र राप्रपाका नरगोविन्द शङ्करदेवले 1,524 मत प्राप्त गर्नुभएको छ। भक्तपुर नगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूले भने आज शपथ लिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोस्रो चरणको निर्वाचन तयारी सम्बन्धमा निर्वाचन आयोगले प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गरेको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहितको टोलीले आज बिहान बालुवाटार पुगी जेठ 31 गतेका लागि तय दोस्रो चरणको निर्वाचन गर्न आयोगले गरिरहेको तयारीका विषयमा प्रधानमन्त्री दाहाललाई जानकारी गराएको हो। दोस्रो चरणको निर्वाचनको सुनिश्चितता भएसँगै सरकारको नेतृत्व छाड्ने तयारी गरेका प्रधानमन्त्री दाहालले पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद दिनुभएको थियो। प्रधानमन्त्री समक्ष प्रमुख निर्वाचन आयुक्त यादवले दोस्रो चरणको निर्वाचनमा आयोगले गरेका पछिल्ला काम कारबाहीका विषयमा जानकारी गराउनु भएको थियो। 43 जिल्लाका 461 स्थानीय तहमा तहका मतदान केन्द्रमा मतपत्र पुर्याउने काम जारी रहेको बताउँदै प्रमुख आयुक्त यादवले प्रत्येक जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने काम सम्पन्न भएको अवगत गराउनु भएको थियो। दोस्रो चरणको निर्वाचनमा बदर मत कम गर्न मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन गरिएको जानकारी आयोगले प्रधानमन्त्री दाहाललाई गराएको छ।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा आज बिहान बसेको मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम पारित गरेको हो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले नीति तथा कार्यक्रममा राष्ट्रिय महत्वका सबै ठूला परियोजना समावेश गर्नुका साथै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न र अरू दैनिक कामका लागि बजेट छुट्याउने जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सो नीति तथा कार्यक्रम यही जेठ 10 गतेभित्र व्यवस्थापिका संसदमा पेश गर्ने मन्त्री कार्कीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री कृष्णबहादुर महरा लगायतको टोलीले सरकारको नीति तथा कार्यक्रम आजै राष्ट्रपति समक्ष पेश गरेको छ। नीति तथा कार्यक्रम संविधान कार्यान्वयनका साथै राष्ट्रिय परियोजना र राष्ट्रिय पुनर्संरचनालाई तीव्रता दिनेतर्फ केन्द्रित रहेको मन्त्री कार्कीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा स्थानीय तह निर्वाचनको पछिल्लो अपडेटलाई पनि हामीले तपाईँमा जोडिरहेका छौँ र चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो मतगणनाको बारेमा जानकारी दिनका लागि सहकर्मी विमल खतिवडा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी, के छ भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणामको अवस्था?
हजुर हिमजी, यो भर्खरै प्राप्त मत परिणाम अनुसार यो वडा नम्बर 11 को गणना भइरहेछ। 2400 गणना गर्दाखेरि एमालेका देवी गेवाली 19,881 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने माओवादी केन्द्रकी रेणु दाहाल 18,257 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका बद्री तिमल सिन्हा 1523 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी उपमेयरमा काङ्ग्रेसकी पार्वती शाह 22,038 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने एमालेकी दिव्य आचार्य 17,532 मतका साथ दोस्रो र राप्रपाकी रिना गुरुङ 1,645 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। हिमजी,
विमलजी, जसरी तपाईँले भन्नुभयो 11 नम्बर वडाको यति बेला मतगणना जारी रहेको छ, सबैको चासोको केन्द्रबिन्दु भएको छ यति बेला चितवनको भरतपुर महानगरपालिका। आम जनताले कहिलेसम्म त्यहाँको नतिजा, सम्पूर्ण मत नतिजाहरू देख्न पाउँछन्, हेर्न पाउँछन्?
अहिले यो मतगणनाको लागि 6वटा समूह बनाइए पनि अलिकति जति जुन रूपमा सोचिएको छ त्यही रूपमा चाहिँ अगाडि बढ्न सकेको छैन। यही अवस्था हेर्ने हो भने अझै यहाँ बाहिर चर्चा गरिएको सुन्ने अनुसार चाहिँ लगभग 2 हप्ता अझै लाग्ने भन्ने जस्तो बुझिएको छ। अलिकति त्यो जति बाहिरबाट जति उत्सुकता छ मान्छेहरूलाई कहिले नतिजा होला के होला भन्ने छ, तर त्यो अनुसार यहाँ चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले त्यो अलिक सुरु चाँडो गर्नको लागि चाहिँ अलिक त्यस्तो कुनै उपाय अपनाएको छैन हिमजी।
जस्तो मुख्य निर्वाचन अधिकृतको कार्यालयले त्यहाँको गणत सङ्ख्या थप्ने विषयमा केही गृह कार्य गरिरहेको छ?
सो अलिक पहिला चाहिँ नौवटा समूह विभाजन गरेर चाहिँ गणना गरिएको थियो भने अलिक फेरि त्यो समूह चाहिँ घटाएर अलिक धेरै सङ्ख्या भयो, भद्रगोल भयो भन्ने हिसाबले अहिले 6वटा समूह बनाएर गणना गरिएको छ। त्यो अनुसार पनि अहिले जुन रूपमा जस्तो 11 नम्बर वडाको बिहानदेखि गणना गरिएको छ, तर अहिलेसम्म पनि यो 2400 भन्दा अगाडि बढ्न सकेको छैन, जहाँ कि 7,286 मत खसेको थियो। यही रूपले हेर्ने हो भने एउटै वडा सक्नलाई लगभग 2 दिन जस्तो लाग्ने देखिन्छ। अब अझै आधा पनि हुन सकेको छैन अहिलेसम्म यो गणना।
विमलजी, अन्तिममा चितवनका आम मतदाताले भरतपुर महानगरपालिकाको नतिजालाई कसरी व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्?
एकदम यो जता गए पनि यहाँ यति बाहिर राति बिहानसम्म रातिसम्म साँझसम्म हेर्ने हो भने यहाँ भिडभाड तीव्र रूपमा छ। कहिले कसले जित्ला कसले जित्ला भन्ने मात्र छ। अलिकति प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी रेणु दाहालको उम्मेदवारीले गर्दा पनि बढी चर्चामा आएको छ यो भरतपुर चाहिँ। त्यो कारणले गर्दाखेरि पनि कसले जित्ला कसले जित्ला भन्ने चाहिँ बढी उत्सुकता चाहिँ यहाँ छ हिमजी। जताततै जता अलिक चिया पसलमा जाने हो भने यहाँ पसलमा जाने हो भने जताततै कसले जित्ने हो के भयो भन्ने चाहिँ बढी उत्सुकता छ। तर त्यही अनुसार चाहिँ मत परिणाम गणना हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि पनि अलिकति आम सर्वसाधारणहरूमा चाहिँ अलिकति निराशा पनि छ, चाँडो भइदिए हुन्थ्यो भन्ने चाहिँ छ हिमजी।
हवस् त विमलजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो मतगणनाको अवस्थाबारे हामीलाई जानकारी दिने सहकर्मी विमल खतिवडा। उहाँले जानकारी गराए अनुसार यति बेला 11 नम्बर वडाको मतगणना जारी छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने नेकपा एमालेकी देवी गेवालीले 19,781 मत ल्याएर अग्रस्थानमा आफूलाई कायम राख्न सफल रहनु भएको छ। त्यस्तै माओवादी केन्द्रकी रेणु दाहालले 18,257 मत प्राप्त गर्नुभएको छ। त्यहाँ 6वटा समूहमा विभाजन गरिएर मतगणनाको काम अगाडि बढिरहेको छ। यही रफ्तारले अघि बढ्ने हो भने अझै 2 हप्ता नतिजाका लागि कुर्नुपर्ने उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्गतिर।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसका मुद्दा ब्यालेटबाटै संस्थागत गर्न मधेस केन्द्रित दल र मधेसी जनतालाई आग्रह गर्नुभएको छ। जनकपुरमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले मधेसका मुद्दा ब्यालेटबाटै संस्थागत गर्न मधेस केन्द्रित दल र मधेसी जनतालाई आग्रह गर्नुभएको हो। कार्यक्रममा उहाँले देशलाई निकास दिन मधेस र मधेसी मुद्दा सम्बोधन गर्न गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता उपलब्धिहरू संस्थागत गर्नुको विकल्प नभएको बताउनु भएको थियो। प्राप्त उपलब्धि संस्थागत गर्नका लागि मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा आउनुपर्ने भन्दै उहाँले भन्नुभयो, आन्दोलन र सङ्घर्षको रूप सधैँ एउटै हुँदैनन्। तपाईँहरू पनि ब्यालेटको मोर्चामा आउनुहोस्, मधेसका मुद्दा ब्यालेटबाटै संस्थागत गरौँ। प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दललाई निर्वाचनमा ल्याउन सरकारले अथक प्रयास गरेको उल्लेख गर्नुभयो। वर्तमान सरकार जतिकै नजिकको सरकार मधेसी दल र मधेसी जनताले पाउन केही वर्ष मुस्किल हुने भन्दै उहाँले झुटा मुद्दा खारेजीका लागि प्रक्रिया सुरु गरेको भन्दै घाइते र शहीदको उपचार तथा राहतको निर्णय गरिएको समेत जानकारी दिनुभयो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले दोस्रो चरणको निर्वाचनमा सहभागी हुन राजपा नेपाललाई आग्रह गर्नुभएको छ। संविधान मार्फत प्राप्त उपलब्धिलाई संस्थागत गर्न स्थानीय तह निर्वाचन आवश्यक रहेको भन्दै यादवले दोस्रो चरणको निर्वाचनमा भाग लिन राजपालाई आग्रह गर्नुभएको हो। धनुषामा आज आयोजित कार्यक्रममा अध्यक्ष यादवले गणतन्त्रलाई असफल बनाउन षड्यन्त्र भइरहेकाले आफ्नो पार्टी निर्वाचनमा सहभागी भएको दावी गर्नुभएको छ। यादवले भन्नुभयो, प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान संशोधन मार्फत बाँकी अधिकार प्राप्ति तथा जनमत प्राप्त गर्ने लोकतान्त्रिक अभ्यास गर्न हामी निर्वाचनमा जाने निर्णय गरेका छौं। निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णय संविधान संशोधनको पहिलो संकेत भएको उल्लेख गर्दै यादवले मन्त्री परिषदको निर्णयबाट तराई मधेसमा जनसंख्याका आधारमा स्थानीय तहको संख्या वृद्धि हुने दावी समेत गर्नुभएको छ।
कैलालीको टिकापुर घटनाका आरोपितहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध आज सर्वोच्च अदालतमा रिट परेको छ। रिटको पेशी भोलिका लागि तोकिएको छ। अधिवक्ता कपिलदेव ढकाल, पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल र जगदीश चन्द्र बरालले दायर गर्नुभएको रिटमा सरकारको मुद्दा फिर्ता लिने निर्णय उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। अभियुक्तहरू उप अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने निर्णय संविधानको धारा 133 सरकारी मुद्दा र सम्बन्धित ऐन 2049 को दफा 29 र सर्वोच्च अदालतबाट प्रतिपादित नजिरका आधारमा समेत गैर कानूनी भएकाले सो निर्णय संविधानको धारा 133 को 2 र 3 बमोजिम बदर गर्न माग गरिएको छ। यस्तै रिटमा महान्यायाधिवक्ता कार्यालयले समेत मुद्दा फिर्ताको विषयलाई अगाडि बढाउने आशंका देखिएकाले सो निर्णय बमोजिमको काम कारवाही नगर्नु भनी महान्यायाधिवक्ता कार्यालयको नाममा समेत प्रतिषेधको आदेश जारी गर्न माग गरिएको छ। गत शुक्रबार बसेको मन्त्री परिषदको बैठकले ठरुहट आन्दोलन र मधेस आन्दोलनलाई राजनीतिक आन्दोलनको रूपमा स्वीकार गर्ने निर्णय गरी त्यसमा संलग्न विरुद्ध लागेका मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा नेपाल प्रहरीका बहालवाला एसएसपी 2 वर्षीय नाबालक सहित 8 जनाको हत्या भएको थियो। रिटमा प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानून मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयलाई विपक्षी बनाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह निर्माणाधीन एकीकृत सुरक्षा जाँच चौकी बीचको 62 बिघा जग्गा सरकारले अधिग्रहण गर्ने भएको छ। मुलुककै ठूला दुई आयोजनाको बीचमा रहेको खालबाटोला गाउँ र स्थानीयको खेत समेत सरकारले अधिग्रहण गर्न लागेको हो। 2073 पुस 17 गते भएको निर्णय अनुसार सरकारले अधिग्रहण प्रक्रिया अघि बढाएको हो। सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयका प्रमुख सुरेश चढाईले पहिलो चरणकोमा जग्गा प्राप्तिका लागि आवश्यक कारबाही तत्कालै थाल्ने बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धर्मका नाममा हुने हिंसाको भत्सर्ना गर्नुभएको छ। राजधानी रियादमा आयोजित क्षेत्रीय नेताहरूको सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले अतिवादका विरुद्ध हुने सङ्घर्ष विभिन्न आस्था विरुद्ध नभएर हित र अहितको बीचको लडाईँ भएको उल्लेख गर्नुभयो। ट्रम्पले धर्मको युद्धले बर्बरता मात्र निम्तने भएकाले कुनै पनि उचाइ नदिने चेतावनी दिनुभयो। पछिल्लो समय इस्लामिक देशमा राष्ट्रपतिमा निर्वाचित भएपछि ट्रम्पले मुस्लिम देशहरूलाई प्रतिबन्ध लगाउने गरेको निर्णय चिन्ताको विषय बनेको थियो।
अब एउटा खेल प्रसङ्ग। भारतमा सम्पन्न अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली टोलीले 4 स्वर्णसहित 9 पदक हात पारेको छ। नेपालको खातामा 3 रजत र 2 काँस्य पदक रहेको छ। अमृतसरमा भएको तेक्वान्दो च्याम्पियनसिपमा नेपालका मोहम्मद कलिम उल्लाह मिया, सब्बिर राहुल, अब्बास खान र आशिष सुवेदीले स्वर्ण दिलाएका थिए। उनीहरू चारैले पुम्सेतर्फ स्वर्ण पदक हात पारेको नेपाली टोलीका प्रशिक्षक रोशन खानले जानकारी दिनुभएको छ। पुरुषको पुम्सेमा दिपेन्द्र नेपाली, शीतल पर्जा र प्रवेश पण्डितले रजतमै चित्त बुझाएका थिए। प्रतीक पाठक र मोहम्मद उमर खानले सेमी फाइनलको यात्रा मात्र तय गर्दै काँस्य पदक हात पारेका थिए। चितवन जिल्ला तेक्वान्दो कार्य समितिका उपाध्यक्ष समेत रहेका रोशन खानको प्रशिक्षणमा 11 पुरुष खेलाडीले अन्तर्राष्ट्रिय खेलमा नेपालको प्रतिनिधित्व गरेका थिए। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। सहकर्मी सुरज रहिम विक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।